काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू हटाउन सुरु गरेको छ। नक्सा पास गर्दा अन्डरग्राउन्डमा पार्किङ बनाउने भनिए पनि त्यसको विपरीत पसल सञ्चालन भएपछि महानगरले पसलहरू हटाउन सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँको नयाँ बानेश्वरमा पुगेर पसलहरू हटाउन सुरु गर्नुभएको हो। नक्सा पास विपरीतका पसल हटाउन जारी 35 दिने सूचना अटेर गरेकाले महानगर एक्सनमा उत्रिएको हो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले आगामी निर्वाचनका लागि एउटै घोषणापत्र बनाउने भएका छन्। दुवै पार्टीका अध्यक्षको सोमबार भएको छलफलमा एउटै घोषणापत्र लिएर चुनावमा सहभागी हुने सहमति भएको हो। साथै चुनाव अघि पार्टी एकताका लागि समय नपुग्ने भएकाले एकता संयोजन समिति घोषणा गर्ने तयारीमा दुवै पार्टी रहेका छन्। बेलायतमा नेपाली नर्स र स्वास्थ्य क्षेत्रमा कामदार पठाउने बाटो खुलेको छ। आज सो सम्बन्धी सम्झौता पत्रमा दुई देशका सरकारी प्रतिनिधिबीच हस्ताक्षर भएको छ। नेपाल र बेलायतबीच G2G मोडलमा सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा हस्ताक्षर भएको हो। श्रम सम्झौता नेपाल सरकारका तर्फबाट श्रम मन्त्रालयका सचिव एकनारायण अर्याल र बेलायत सरकारको तर्फबाट नेपालका लागि बेलायती राजदूत निकोल पोटिलले हस्ताक्षर गर्नुभएको हो। मृतक व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा बुटोलको एक चर्चका पास्टर राजेन्द्र गोतामे पक्राउ परेका छन्। एकजना मृतकलाई जीवित बनाएको उनको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। पक्राउ परेका पास्टरले उक्त भिडियो अहिलेको नभएको बताएका छन्। प्रहरीले उनीमाथि के कस्तो मुद्दामा अनुसन्धान गर्ने बुझ्न जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा लगेको छ। नेपाल धितोपत्र बोर्डले प्राथमिक सेयर निष्कासनमा लाग्ने सीए आसपास शुल्क घटाउने तयारी थालेको छ। धितोपत्र खरिद सम्बन्धी निर्देशिका 2073लाई पुनः संशोधन गर्दै बोर्डले सीए आसपास शुल्क 5 रुपैयाँमा झार्ने तयारी गरेको हो। अहिले सीए आसपास सेवा प्रदान गरे बापत सेवा प्रदायकले अधिकतम 100 रुपैयाँसम्म शुल्क लिन पाउने व्यवस्था छ। यदि सोही बमोजिम निर्देशिका संशोधन भए बैंक तथा वित्तीय संस्थाहरूले 5 रुपैयाँभन्दा बढी सीए आसपास शुल्क लिन पाउने छैनन्। नेप्सेमा पुनः गिरावट आएको छ। अघिल्लो दिन 7.72 अङ्कले घटेको नेप्से साताको दोस्रो कारोबार दिन सोमबार पनि पुनः 7.38 अङ्कले घटेर 2053.16 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 1.47 अङ्कले घटेर 397.11 अङ्कमा झरेको छ। 222 कम्पनीको 31,795 पटकको कारोबारमा 52,30,763 किता सेयर खरिद बिक्री भएको छ, जसकारण कुल कारोबार रकम 1,72,62,87,430 रुपैयाँ पुगेको छ। सुडानका 6 राज्यमा आपतकाल घोषणा गरिएको छ। अत्याधिक वर्षापछि आएको बाढीका कारण सङ्कट उत्पन्न भएकाले आपतकाल घोषणा गरिएको हो। मन्त्री परिषदको बैठकले देशका 6 राज्यमा आपतकाल घोषणा गर्ने निर्णय गरेको हो। सरकारले ती राज्यहरूमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। River Nile, Gezira, White House, West Kordofan, South Darfur र कसला राज्यमा आपतकाल लागू गरिएको हो। पाकिस्तानका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदीको स्थानमा मोहम्मद हसनैनले एसिया कप क्रिकेट खेल्ने भएका छन्। पाकिस्तानले सोमबार फास्ट बलर हसनैनलाई टिममा राखिएको जनाएको छ। घुँडाको समस्याका कारण अफ्रिदी एसिया कपबाट बाहिरिएका हुन्। घुँडाकै समस्याका कारण अफ्रिदीले जारी नेदरल्यान्ड्सको सिरिज समेत गुमाएका थिए। एसिया कप अगस्त 27बाट युएईमा हुनेछ।